दोस्रो सेटको खेल हुन गइरहेछ।
सुजन
अघिल्लो गेममा चाहिँ हातेमालोले जित्यो तनहुँलाई। तनहुँ यतापट्टिको रातो हो भने कालो चाहिँ हातेमालो हो।
राम्रो सर्भिस,
कान्छीले हान्यो है।
तनहुँ सेवा समाजले खाता खोल्न सफल। तनहुँ सेवा समाज 1 अङ्क, परदेशी हातेमालो वाइट 0।
प्रेम कुमार।
कुमार।
प्रेम कुमार। जीवनले नै राम्रो हान्यो।
4 नम्बर जर्सी जीवन सुनार अत्यन्तै कडा स्पाइकका साथ चिन्नुहुन्छ उहाँ।
जीवनले उता हामीसित खेल्दा त केही पनि हानेको नि त अस्ति त।
रवि केसी
होइन, अस्ति पहिला भन्दा अहिले
शारजामा त कान्छीले पनि केही पनि हानेको त हामीसित खेल्दा अस्ति शारजामा।
गेम भयो।
हँ? राति राति खेल्यो।
तनहुँ सेवा समाज युई 2 अङ्क छ भने परदेशी हातेमालो वाइट 1 अङ्क। मिलनजन ठकुरी सर्भिसमा हुनुहुन्छ।
मिलन्जन ठकुरी।
बजाउन पर्ने यार।
राम्रो स्पाइक 1 नम्बर खेलाडी विष्णु बस्नेत।
कस्तो हान्छ यार। विष्णु बस्नेत हो।
विष्णु बस्नेतको अत्यन्तै उत्कृष्ट स्पाइकका साथ आफ्नो टिमको खातामा 1 नम्बर जोड्न सफल।
आँखा चिम्लेर हानेको थियो मैले त।
दुवै टिम 2-2 नम्बरका साथ बराबरी पोइन्टका साथ अगाडि बढ्नुभएको छ।
3 नम्बरको नाम के है?
इन्द्र।
यो लेफ्टीले हानेन खाना आज यार।
4 नम्बर खेलाडी जीवन सुनार अत्यन्तै चतुराईका साथ माइनस बललाई
इन्द्र हो कि त्यो?
इन्द्र।
उताको।
3 नम्बर उताको?
गण्डकीको ऊ हो नि, के अरे क्विक स्पाइक।
नेटमा टच भएको सङ्केतसँगै नेटमा टच भएको सङ्केतसँगै तनहुँ सेवा समाजको खातामा 1 नम्बर। 3 नम्बर खेलाडी जर्सी नम्बर 3 इन्द्र विक अत्यन्तै राम्रो स्पाइकका साथ आफ्नो टिमको खातामा 1 नम्बर जोड्न सफल। खेल अत्यन्तै कम्पिटिसनमा गएको छ। दुवै टिमको नम्बर बराबर 3-3 अङ्कका साथ खेलिराख्नु भएको छ दुवै टिमले। जीवन सुनार सर्भिसमा हुनुहुन्छ। राम्रो सर्भिस, राम्रो कडा स्पाइक, नेटमा लागेर पनि बल बचाउन सफल।
छोडेको त जालीमा लाग्यो भनेको।
भएसँगै तनहुँ सेवा समाज 4, हातेमालो वाइट 3। 3 नम्बर खेलाडी अत्यन्तै राम्रो इन्द्र विक अत्यन्त राम्रो स्पाइकका साथ आफ्नो टिमलाई अङ्क ल्याउन सफल। 4 अङ्कका साथ बराबरीमा खेलिरहेको छ दुवै टिमले। रवि केसीको जीवन सुनारको स्पाइक सफलतामा वाइट।
बल उड्यो त हानिहाल।
हाइट पनि त्यस्तै युवा खेलाडी गण्डकी प्रदेशबाट खेल्नुहुन्छ रवि केसी। विष्णु बस्नेत सर्भिसमा, राम्रो सर्भिस। 6 नम्बर खेलाडी तनहुँ सेवा समाज युएका जीवन साईले 1 पोइन्ट आफ्नो टिमको खातामा ल्याउन सफल। रवि केसी सिंहै झर्ने
कस्तो हान्छ यार।
चेकै भेटेन के,
जसरी रवि अत्यन्तै जङ्गलको राजा सिंह जस्तै भरिभरपूर
चेकै भयो।
एकजना मात्रै छ अनि कहाँ हुन्छ?
राजाकै जसरी हान्नु भएको छ। रवि केसीलाई शुभकामना छ उहाँलाई। गण्डकी प्रदेशबाट खेल्नुहुन्छ, हाम्रो शुभकामना छ। हाम्रो राष्ट्रिय टिममा पनि उहाँको स्थान होस्। त्यसै गरी परदेशी हातेमालो वाइटको 6 अङ्क छ भने तनहुँ सेवा समाजले फेरि 1 अङ्क थप्न सफल। बराबरीमा गएको छ खेल, अत्यन्तै कम्पिटिसन।
कान्छी आयो अब फाइनल खेल्यो हुन्थ्यो यिनीहरू।
मुस्किलै छ।
हो त।
उताबाट जम्किटामा हान्दा सबै बल हान्दै।
रवि केसीको स्पाइकसँगै तनहुँ सेवा समाजका खेलाडीले बचाउन सफल।
डिफेन्स पनि छ नि त। पाल्पाको त डिफेन्सै नगरौँ कि।
बल चेक आउट हुँदै हातेमालो
हान्न पनि फेरि क्विक नै फेरि क्विक नै।
हान्न त राम्रै हाने, क्विक नभएको डिफेन्स नभएको।
खातामा पुनः 1 नम्बर जोड्न सफल। हातेमालो 7, तनहुँ सेवा समाज 6।
मिलनचन्द ठकुरी
त्यस्तो बल के गरिदिएको त्यस्तो बल।
रवि केसीले लामो हातले बाघले पन्जा फैलाएका छन् भने बल बाहिर निकाल्न गएका सफल।
विमल के भन्छ अरे मिलनको
पुनः आफ्नो टिमको खातामा एक
ऊ के भन्छ अरे जम्पिङ तिनीहरूले पहिला लगायो कि यसरी उफ्रिन्छ, यो यति ढिलोमा हान्छ भनेर।
6 नम्बर खेलाडी अत्यन्तै चतुराइका साथ दिनेश सुनार चतुराइका साथ क्विक सर्भ हानेर आफ्नो टिमको खाता एक नम्बर लिन सफल हुनुभएको छ। रवि केसीले आफ्नो हाइटको फाइदा लिँदै अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। परदेशी हातेमालोको तर्फबाट एम्पायरद्वारा टाइम आउटको सङ्केत।
ब्रेक टाइम भएछ।
2023 को अन्त्यतिर हामी छौँ। पक्कै पनि अबको केही समयपछि हामीले 23लाई बिदा गर्नेछौँ र 24लाई स्वागत गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2024को हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्णको उन्नति प्रगतिको कामना गर्दछु। मिलनचन्द ठकुरीले आफ्नो खेलको प्रदर्शन बल्ल देखाउँदै हुनुहुन्छ। अत्यन्तै उत्कृष्ट खेल्नुहुन्छ उहाँ। परदेशी हातेमालो सहकारी संस्था युएईद्वारा आयोजित दोस्रो भलिबल कप आज अल वासल स्पोर्ट्स क्लब युएईमा हुँदैछ। खेल अत्यन्तै रोचक र रमणीय छ। रवि केसी अत्यन्तै
कति धेरै फाल्यो यार।
हाने भए हुन्छ, त्यसलाई आत्तिएर फालेको।
हाने भए सेरो फर्स्ट ताततिर
लामो हातले फर्काउँदा बल कोर्टभन्दा बाहिर गएर आउट भएको छ। तनहुँ सेवा समाज युएईको खातामा एक नम्बर जोडिन सफल। तनहुँ सेवा समाज युए 8, परदेशी वाइट 9। घनश्याम गुरुङको अत्यन्तै राम्रो सर्भिस। रवि केसीको फेरि बाघे पन्जाले स्पाइक सफल।
गयो
कस्तो हान्यो है। ल
विष्णु बस्नेत अत्यन्तै राम्रो उत्कृष्ट स्पाइकका साथ आफ्नो टिमलाई एक अङ्क जोड्न सफल हुनुभएको छ। परदेशी हातेमालो वाइट 11, तनहुँ सेवा समाज 8। पहिलो सेट परदेशी हातेमालो वाइटले जितिसकेको छ भने दोस्रो सेटमा पनि अगाडि लागेको छ। तनहुँ सेवा समाज युएले प्रयास जारी राखेको छ। मिलनचन्द ठकुरीको राम्रो प्रयासका साथ एक नम्बर थप्न सफल 9 अङ्कका साथ तनहुँ सेवा समाज 9 अङ्क छ भनेदेखि परदेशी हातेमालो वाइट 11।
फर्स्ट बल नै मिलेन क्या,
मिलनचन्द ठकुरी दमदेखि प्रदर्शन जारी रहिसक्नु भएको छ उहाँ। राम्रो सर्भिस, तर सर्भिस फर्काउन सफल भएसँगै बल आउट भएको छ।
हटायो।
प्रिय खेलप्रेमी साथीहरू, तपाईँहरूको निलो रेखाभन्दा पछाडि बसिदिनु होला कृपया। मिलनचन्द ठकुरी फेरि,
कस्तो लाइनमा छोडेको है बल।
तर बल आउटको सङ्केतसँगै परदेशी हातेमालोको खातामा एक नम्बर पुनः जोडिन गएको छ। परदेशी हातेमालो 12, तनहुँ सेवा समाज 10। खेल अत्यन्तै कम्पिटिसन। राम्रो सर्भिस, क्विक हान्ने प्रयास तर असफल भएको छ। हातेमालो वाइटको खातामा एक नम्बर थपिन गएको छ भने हातेमालो वाइट 13, तनहुँ सेवा समाज 10। दिनेश सुनार सर्भिसमा हुनुहुन्छ। राम्रो सर्भिस,
मेरोमा त चलेन आज।
प्रयास रवि केसीको लागि। अत्यन्तै उत्कृष्ट खेल खेल्नुहुन्छ उहाँले, युवा खेलाडी पनि
निर्मल चलेन।
दिनेश सुनार सर्भिसमा हुनुहुन्छ। राम्रो सर्भिस, क्विक सर्ट, क्विक स्पाइकका साथ एक नम्बर खेलाडीले आफ्नो खातामा एक नम्बर थप्न सफल।
निरज ए ऊ किन नखेलेको र निरज?
तनहुँ सेवा समाज 11, हातेमालो वाइट 14।
खेल्छ अब खेल्छ।
उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। दुवै टिमका खेलाडीहरूलाई शुभकामना दिन चाहन्छौँ। सर्भिसमा असफल, सर्भिसमा असफल भएसँगै हातेमालो वाइटको खातामा एक नम्बर थपिएको छ भने तनहुँ सेवा समाज 11, हातेमालो वाइट 15।
Bad luck.
जीवन सुनार हातेमालो वाइटका खेलाडी जीवन सुनार।
आएको छ। तनहुँ सेवा समाज युएको खातामा पुनः एक अङ्क जोडिन सफल। तनहुँ सेवा समाज युए 12, परदेशी हातेमालो वाइट 15। 3 नम्बर जर्सी जीवन इन्द्र विक अत्यन्तै क्विक सर्ट हानेर आफ्नो टिममा खातामा एक अङ्क जोड्न सफल। हातेमालो वाइट 16, तनहुँ सेवा समाज 12। रवि केसी विष्णु बस्नेत सर्भिस गर्न सफल। रवि केसी फेरि पुनः अर्को उनीको फाइदा लिँदै लामो हातले पन्जा फैलाउँदै सर्ट सफल भए आफ्नो टिममा एक अङ्क जोड्न सफल।
चेकै छैन।
हातेमालो वाइट 17, तनहुँ सेवा समाज 12। विष्णु बस्नेत सफल सर्भिस गर्न।
डिफेन्समा नि यस्तो गर्दै पुरै।
रवि केसीको अत्यन्तै उत्कृष्ट स्पाइकलाई तनहुँ सेवा समाजका खेलाडीले फर्काउन सफल भएका छन्।
कसको फल कटाएन, बल कटाउन लाग्यो।
राम्रो कम्पिटिसन, अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन भइरहेको दुवै पनि टिमका खेलाडीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। 3 नम्बर जर्सी इन्द्र विक क्विक सर्भिस, क्विक स्पाइकको लागि मास्टर हुनुहुन्छ उहाँ, अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। उहाँको स्पाइकको साथ हातेमालो वाइटलाई 18 पोइन्ट मिलेको छ भने तनहुँ सेवा समाज 13। राम्रो प्रयास रवि केसी। रवि केसी अत्यन्तै चतुर युवा खेलाडी हुनुहुन्छ उहाँ, अत्यन्तै भरपुर तरिकाले अत्यन्तै सोचेर सम्झेर आफ्नो स्पाइक खाली ठाउँ हेरेर खेलिराख्नु भएको छ।
पहिले छोइदिए,
तनहुँ सेवा समाजको बललाई लामो पन्जाको फाइदा लिँदै रवि केसीले माइनस बललाई तनहुँको कोर्टमा झार्न सफल हुँदै आफ्नो
उतैबाट कोट्याइदिए पहिले।
त्यो त ओभरल्यापिङ होइन र?
टिमको खातामा एक अङ्क जोड्दै हातेमालो वाइट 20, तनहुँ सेवा समाज 13।
होइन, कटेको बल।
रवि केसीको पहिलो बल रोक्न सफल तनहुँ सेवा समाज युएका खेलाडी। तनहुँ सेवा समाज युए 14, हातेमालो वाइट 20।
छ्या, के हानेको
कान्छे।
बल आउट हुन गएको छ
हानेको
मिक्स हान्यो, त्यस्तो बल मिक्स हान्यो।
भने हातेमालोको खातामा पुनः एक अङ्क थपिन गएको छ भने हातेमालो 21, तनहुँ सेवा समाज 14।
यो बल माऱ्यो भए है भेट्ने चान्स थियो, 15 हुन्थ्यो।
नआउने बेला हुन्न क्या,
अँ
पहिलो सेट
पुरै चेक गरिदियो क्या।
ल ल,
रवि केसीको हाइट, उहाँको उचाइको फाइदा लिँदै बललाई छाता लगाएर रोक्न सफल हुनुभएको छ रवि केसी।
अघि कस्तो लाग्थ्यो होइन हातमा बलिङ गर्दा, अहिले लाग्दै लाग्दैन।
अत्यन्तै राम्रो प्रदर्शन तपाईँको।
जीवन सुनारले पनि छाता लगाइदिन्छ मिलन
नेपालदेखि आएर आज यहाँ युएमा आफ्नो प्रदर्शन गरेर तपाईँको फ्यानहरू बढाउने काम गर्नुभएको छ, तपाईँलाई शुभकामना छ। सर्भिस तनहुँ सेवा समाज युए घनश्याम गुरुङ सर्भिसमा हुनुहुन्छ, अत्यन्तै उत्कृष्ट खेल्नुहुन्छ उहाँ। धेरै पटक बेस्ट नेटरको चाहिँ अवार्ड पनि जितिसक्नु भएको छ। परदेशी हातेमालो सहकारी संस्था युएद्वारा खेलाइएको दोस्रो भलिबल कप। राम्रो राम्रो तनहुँ सेवा समाजका 4
खतरा गरिदियो।
हान्नु पर्ने त्यसले ठट्याउँदै है थता भएर
नम्बर जर्सी लगाउने खेलाडीले अत्यन्तै उत्कृष्ट र चतुराई
रमेश होइन यसको नाम? राजन,
होइन।
तरिकाले बल
राजन
कमल
सेन्टरभन्दा अगाडि नै झार्न सफल भएर आफ्नो टिमलाई एक अङ्क बढाउन सफल हुनुभएको छ।
ए कमल।
त्यसै गरी तनहुँ सेवा समाज 16, हातेमालो वाइट 22।
अबुधाबी थियो त यो त। ड्र खेल्यो नि दामी हुन्थ्यो हेर्नु।
ल
सुजन चोखाले एउटै हातले मिलाइदिन्छ लेफ्ट
6 नम्बर जर्सी दिनेश नाथ अत्यन्तै चतुराईका साथ आफ्नो स्पाइकका साथ पोइन्ट जोड्न सफल।
भइसक्यो। डिफेन्स पनि खेलेन क्या, डिफेन्स पनि खेलेन क्या यिनीहरूले।
परदेशी हातेमालो 12, तनहुँ सेवा
कसैको सर्ट पनि गएन।
इजीसित जित्यो।
खेल अत्यन्तै उत्कृष्ट छ।
24 हो।
तनहुँ सेवा समाज 17, हातेमालो वाइट 23।
यताको।
दर्शकवृन्दहरू, हामी आज बिहान 10 बजेदेखि अहिलेसम्म हामी निरन्तर खेललाई समर्थन गरिरहेका छौँ। अत्यन्तै राम्रो खेल, खेलाडीहरूलाई समर्थन गर्नुपर्छ। खेलाडीहरू भनेको राष्ट्रको गहना हुन्। एक अङ्क मात्रै पछाडि रहेको छ हातेमालो वाइट जित निकाल्नको लागि। हातेमालो वाइट 24, तनहुँ सेवा समाज 17। अत्यन्तै उत्कृष्ट खेलका साथ अगाडि बढ्यो। दिनेश उनीहरू सर्भिस गर्नुभएको छ भने तनहुँ सेवा समाजका खेलाडीले फेरि पनि तपाईँको राम्रो स्पाइकका साथ अङ्क जोड्न सफल भएको छ। तनहुँ सेवा समाज युएई, तनहुँ सेवा समाज युएई 18, मधेसी हातेमालो 24। आजको यस फाइनल खेलको अन्तिम नतिजामा हामी छौँ। अन्तिम नतिजासँगै खेल सकिएको छ।
ल, यो हातेमालो समाजले जितेछ है।